ओहो हुन।
माछा चाहिँ दह्रो आएछ।
मेरो नाम लोकेन्द्र महरा, मोबाइल नम्बर 9702639954।
हाम्रो साथमा मामा पनि हुनुहुन्छ, अन्तर्राष्ट्रिय मामा है। यहाँ सबले मामा भनेर चिन्नुपर्छ। एउटा साथी चाहिँ अब तिनको रुममा लिन जानुपर्छ हामीले। साथी रेडी भएर आउँछन् अनि हामी यहाँदेखि टक्क लाएर हिँड्छौँ है त। यो चाहिँ हाम्रो लखन पार्क हो है, त्यो उपारी देख्न सक्नुहुन्छ। फोटो खिच्न आएछन् मान्छेहरू। हामी चाहिँ यताबाट जानुपर्ने हुन्छ। अहिले फर्किँदा हेर्न सक्नुहुन्छ लखन पार्क। म बोलाएर आउँछु है।
A few moments later.
आरामै छ मालिक।
हाम्रो आए के अरे सरकारी जागिरवाला आए, कुन पद हो रे?
कस्तो ठुलै हो नि भन्न मिल्दैन नि। त्यो वाला क्या त्यो।
यत्रो जागिर खाएर पार्टी पनि छैन जम्मा बोय। अब हामी टक्क लाएर यहाँदेखि निस्किन्छौँ। आए यति बेरसम्म हामीलाई कुराएर किन अड्डे थियो, किन अड्डे थियो?
फोन आएको थियो त्यहाँ, कसले फोन गर्यो?
ए मैले त फेरि मोबाइल बन्द भयो होला, चिसो न अड्डियो होला भनेर हामी त बस्यौँ। ल
तर नि ब्लुटुथ कनेक्टै भइरहेको छैन क्या।
केमा गर्ने हो त कनेक्ट? किन हाँस्नु आज तपाईँ? किन हाँस्नु आज तपाईँ?
कसले फोन गरेर यार? केसी ट्रान्सपोर्ट कहाँ छ ब्रदर भन्छ यार।
ऊ गर न, यो ऊ गर्ने बेला त फ्लाइट मोडमा राख्नुपर्छ क्या मोबाइल।
के भन्नु,
फ्लाइट मोडमा राख न, फोन आउन्न
फ्लाइट मोडमा राख्यो भने भिडियो त हुन्छ नि,
मजाले
मजाले वाइफाई त चल्छ दाइ,
वाइफाई कहाँ चल्छ?
चल्छ।
चल्छ।
कहाँ फ्लाइट
सुरुमा फ्लाइट मोडमा राख्ने बेला वाइफाई बन्द हुन्छ, फेरि वाइफाई अन गर्ने भने भइहाल्छ।
है
हो र?
अनि
दाइलाई थाहै रहन्छ यार, वाइफाईवाला भएर दाइ यार,
थाहै छैन वाइफाई जोड्ने मान्छे।
वाइफाईवाला भएर दाइलाई थाहै रहन्छ।
गाइजहरू यहाँको भर नपर्नुलाई कोही पनि।
किन त्यस्तो
यहाँले चाहिँ के अरे फ्लाइट मोडमा राखेपछि वाइफाई अन नहुनेवाला वाइफाई बेच्नुहुन्छ होइन भरे। सबभन्दा फर्स्टमा आएको वर्लिङ हो नि हो, त्यो चाहिँ त्यो अफिसमा यहाँ हुनुहुन्छ।
वर्ल्डको वाइफाई नम्बर
कसैलाई वाइफाई चाहियो भने सम्पर्क गर्न सक्नुहुन्छ यहाँलाई। तपाईँको नम्बर भन्नु त,
मेरो नाम लोकेन्द्र महरा, मोबाइल नम्बर 9702639954।
अलि सुस्त भन्नु के, बुझ्दैनन् कि भन्नु न फेरि।
थाहा पाइहाल्छ नि।
1000 रुपियाँ डिस्काउन्ट हुन्छ है।
9702639954।
ल यो नम्बरमा सबैजनाले सम्पर्क गर्न सक्नुहुन्छ है।
जेम्सको भिडियोबाट आयो भनेर, जेम्सको नाम लियो भने 1000 रुपियाँसम्म डिस्काउन्ट हुनसक्छ।
मेरो नाम ल्याउनु भयो भने डिस्काउन्ट हुन्छ, 1000 त होइन। ल अब हामी सरासर जानुपर्ने हुन्छ।
यो चाहिँ मेरो साथीको ग्यारेज हो होइन। उनको बाहिरदेखि हल्का अगाडि आएर सुस्त है, हल्का अगाडि आएर यहाँ एनसिएल टावर भन्ने छ, त्यसको ठ्याक्क लेफ्ट साइडमा रहेको छ यो ग्यारेज।
हेलो।
ग्यारेजको नाम चाहिँ अब लेख्नु बाँकी छ, सन्तोष ग्यारेज भनेर चिन्न सक्नुहुन्छ। सबै आउनु होला है। के छ, हावा छ कि नै?
धेरै दिनपछि आयो यार।
हावा भरिदिउ न यार, हतार भएको छ कि?
क्या मेसिन छैन कि पम्प छ,
पम्पले भरिदिउ क्या।
यो पम्प नै त्यहाँ माथि छ। त्यहाँ भर क्या भर्खरै आइडी लगाएर आएर सुतेको थिएँ। अब
ग्यारेजमा मान्छे आएर मलाई भर्नु पठाउँछ नि यार। खै
तिमी पनि त अघि र कहाँ जान लाग्यो?
मैले छोडिदिइसकेँ। धर्मेन जानु लाग्यो एकछिन। त्यो पुल भत्किया छ भन्छन् हो,
भट्किएको छैन के अरे, त्यो पुलको यतातिर यसरी त्यो लगा खाने त्यो बाटो गएको क्या, त्यो पनि धेरै गएको छैन, अलिकति माथि गएको छ।
बाटो के नि? ए यो बाटो चिन्नुभयो होला होइन। यो धारपानी जाने रोड हो, यो एनसेल टावर हो नि हो। यो एनसेल टावर ठ्याक्क त्यसको घोराइदेखि आउनुभयो भने लेफ्ट साइडमा पर्छ, धारपानीदेखि आउनुभयो भने राइट साइडमा। यति नै छ। सस्तो र सुपथ मूल्यमा बाइक बनाउनुहोस् यहाँ आएर। अब यिनै तिन फेरि कपाल काट्ने दोकान खोल्दैछन् है, हो नि सन्तोष?
खुलिसक्यो।
खुलिसक्यो?
आज
एहे मेरो काट्नुपर्छ, यो काट्ने भएको छ यार।
त्यो पनि धान रोपिदिनु गएको क्या केटीहरूको।
ए तिमीले होइन काट्ने?
म कहाँ गार्छु कि कस्तो
हामी चाहिँ हावा भरेर निस्क्यौँ। अब सरासर साथीहरू गइपुग्यो होला, अब हामी भेटाउनु पर्छ है। दर्शकबिनहरू, हामीले आज पत्रकारलाई लिएर आएको थियौँ। यहाँको धारपानीको यो नयाँ पुलको हालत के भएको छ भनेर देखाउनको लागि।
निरीक्षण गर्नु पऱ्यो नि त।
शून्यमा हामीले सुनेको थियो होइन, यहाँ पुरा डुबानमा पर्यो घरहरू, पुल पनि भत्कायो भन्ने सुनेको थियो। सब अब देख्नु र सुन्नुमा फरक पर्ने रहेछ। बल चाहिँ आयो, नआउने होइन, ठुलै खोला आयो, हेर्न सक्नुहुन्छ कस्तो भएको छ। तर पुल चाहिँ भत्काउन त भत्काएन, त्यसको साइडको बाटोलाई चाहिँ हल्का क्षति पुर्याएछ। हामी त्यही बाटोतर्फ लाग्दैछौँ। अशोक, के भन्नु छ तिमीलाई?
तर मान्छेले भनेअनुसारको त त्यस्तो छैन, तर मान्छेहरूको बानी के हुन्छ भनेपछि होइन, डसलाई विष बनाउने, डसलाई त्यही त सानोलाई ठुलो बनाउने।
सानो सानो कुरालाई ठुलो बनाउने।
अब जो क्षति चाहिँ गरेको छ त्यस्तो पुललाई असर गर्ने चाहिँ गराएको जस्तो लागेन होइन।
हाम्रो मान्छेहरूले भनेको पुल भत्क्यो भन्थे नि काजी, पुल भत्क्यो होइन, यही हो के।
हजुर हो, पुल होइन यो बाटो हो, यो भड्किएको यार। हेलो,
यो खासमा भन्नुपर्दा यो बाटो भत्केको होइन कि यो भर्खर बनाएको थियो, कौलो माटो थियो होइन, पानी आएर यो भस्केछ क्या। अनि बाटो पनि गयो।
त्यहाँ नजाऊ साथी यार।
यहाँ चाहिँ अरू त त्यस्तै हो, माछा चाहिँ दह्रो आएछ, बाटो छैन त।
यार लोकेन दाइ बाटो छैन यार, कहाँ लगेर जानु लाग्नु भएको छ क्या तपाईँले यार?
नाच्ने
के उसले पौडी खेल्छ नि, जाउँ खेल्न जाउँ त्यहाँ हेर त।
नाच्ने होइन, भासिन्छ यार दाइ यार।
छ के छ छ छ नाग्न दिउ न।
जानु होला है दाइ, जानु होला, हेर्नु भएन त्यहाँ पर उता
आइन्छ कि जुत्तासँग आइन्छ?
होइन, आउने कुरा ठुलो होइन,
होइन आइन्छ। के हो त यस्तो गर्ने?
कस्तो गर्ने?
गर्ने कस्तो रे?
अयो अयो
पानी कुच्नु भएको यार।
भइहाल्छ।
पानी कुचिसक्नु भयो तपाईँले यार।
माछाहरू खै त, माछाहरू खै त, माछाहरू
जाने हामी। के पाइन्छ रे मामा?
साथी कस्तो भइरहेछ त?
गुइथाला
गुइठाला।
जस हेर्न आइयो, खोला चाहिँ आएको रहेछ भनौँ न।
हिलो छ के भाँसिन्छ त्यो पानीको त्यो माटोमा हात हाल्नु न, त्यहाँ हुन्छ क्या।
दामी भइरहेछ तर
खेतपाती चलिरहेछ होइन, शीतल फ्रेस हावा,
खेतीपाती चलिरहेछ। हामी त के गर्ने अब, गाउँमा भयो खेतीपाती गरिन्थ्यो होला होइन, सहरिया भयो आएको चाहिँ के गर्ने।
मौसम नि ठ्याक्कै नि, न गर्मी न के, न पानी परिरहेछ, ठ्याक्कै मजा आइरहेको।
मौसम दामी
ल जाउँ त। ल आज हाम्रो अन्तर्राष्ट्रिय मामा।
म जान्छु है, म जान्छु है।
ल जाउँ।
खै अलि अलि सम्हालेर जानुपर्छ होला क्या म त,
के हुन्न के जाउँ।
चप्पलै खेल्ने लाग्यो।
यस्तो त मैले नागिहाल्छु होला नागमा त।
हुर हुर।
देखियो नि
अब म कसरी आउनु त?
एकैछिन। ए
कसैले पनि अब खोला तर्न सकेन। अब हामी फेरि फर्केर टक्क लाएर उतै खोलाको किनारमा बाइक निकाल्ने कुरा भएको छ। हेर्न सक्नुहुन्छ त्यहाँदेखि बाइकहरू आइरहेछ होइन। हामी अब उतै जान्छौँ है त।
गाडिनु होला यार दाइ यार।
लास्टै माछा मार्नु लाग्छ मामालाई। त्यो तल जाल हानिरहेछ नि मामा, तिनीहरूसँग माग्दिम लाग्यो।
ल दाइ, दाइ लोकेन दाइ खै छोड्नु त, म आउँछु।
जिमको पावर, जिमको पावर। अशोक जाउँ छिटो।
ला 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 त्यो त हिरो जस्तो भयो कि भएन?
म पो कसरी जाने हो, यस्तो छ हालत। ल हेरे है,
कत्रो ज्यानो यार यिनको
खतरा नि
जमिनै हल्लायो नि।
जमिनै झन्डै भाँसियो यार जमिनै।
लास्टै मान्छेहरू भूकम्प आयो भने होला नि।
ओइ के को बिरुवा हो ठुलो के छ त यो त? ल चिर्दैछ त यार, हेर त।
यो होला नि हरियो बिरुवा, हरियो बिरुवा। अब बाइक पनि आइसक्यो टक्क लाएर।
अहिले नि ऊ त्यहाँनिर त्यो गिटीहरू देखाएर के भन्ने थाहा छ? अब चाहिँ अहिले चाहिँ हामी साउडीको यो साउडीको यो नदीमा हामी चाहिँ यो बिचमा
साउडी बिचमा आएछ,
समुद्र समुद्र किनार
चाहिँ हामी समुद्र किनारमा चाहिँ इन्जोय हान्न आएको छौँ।
बिचमा
आज हाम्रो बिदाको दिन भनेर दिनुपर्छ है
शनिबार चिल पुरा होइन।
सही हो। ल मलाई डर लाग्छ कि
यार। खै त यार धर्के आएको छिटो यार।
भर्खर 4 महिना भयो सिकाएको कि हेर ए विद्या
त्यही भन्ने त अब झर्नुपर्छ,
हजुर है।
हालिदिइहाल कि केही हुन्न यार, किन डराउँछौ यार तिमी यार।
ओइमा चप्पल खस्यो, चप्पल खस्यो, चप्पल
चप्पल खस्यो।
झुन्ड्या छ कि यहाँ। दाउरा बोकाएर आएको दाउरा ल्याउँछन् लग्छन् कि यार।
ओके
बाइक यहीँ राखौँ गाडी है।
अन्त बाइक उहीँ हालिदिउ, केही हुन्न,
अलि डह्रो भलायो भने लग्छन् फेरि।
केही हुन्न के यति यार डर त्यो यार भल आउँदासम्म त तिमी यार राइट हानेर भागिहाल्छौ नि यार। ल ल ल ल ल ल, ओ my God,
कहाँ जाने बाटो छैन उता खोलामा, यहीँ हो।
जेस यहीँसम्म मात्र हो। पुल छ त, यति पुलदेखि हालिदिउ न।
साँच्चै ल ल
यता यता माथि छ क्या, माथि माथि माथि।
माथि डाँडा छ नि दामी। अहिले कहाँ तिनीहरू मेरो बाइक पल्टाइदिन्छ नि तिनीहरूले।
हिँड के, पहिला मेरो बाइक लगेर जाउँ न, त्यसपछि तिम्रो बाइक लिउँला के। हो यहीँ यहीँ माथिदेखि हालिदिउ,
एक त थोत्रो छ यार, झन् थोत्रो पार्दैलान्, झन् ट्याङ्की फोर्दैलान् के।
केही हुन्न के। मागो ल यार, जेम्स राइडर यार लास्टै खतरा हो यार तिमी यार।
दामी छ डाँडा।
अब चाहिँ दामी भिडियो बनाउनु पर्छ है। ए यता हाल न, अलि हेरेर हाले है, त्यो बासिने ठाउँमा पनि लम्बै बाइक डुबाइदिउला फेरि।
के हुन्न के।
यहीँ नुहाउनु पर्छ कि?
हुन्छ हुन्छ, हाम्रो लागि ठ्याक्कै यही हाम्रो लागि यही ठिक होला जस्तो छ है।
ओए आए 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 आए, तिनीहरू गर न, तिनीहरूको ले है, ले बाइक ले।
ल ल ल ल ल ल, साथीहरूले पनि ल्याइसक्यो है बाइक।
कहाँ आएको यार? उ गर्न लाग्छ नि यार।
ल फाइनली गाइज हामी खोलापारीदेखि खोलाबारी आइपुग्यो होइन। टक्क लाएर यसरी खुट्टा गाड्दै आएछौँ। हामीले चाहिँ चप्पल लगाएको छौँ, ठिकै छ।
Welcome to my mini vlog है, सबैलाई स्वागत छ मेरो मिनी भ्लगमा। आज चाहिँ हामी यो झारपानीको पुल भाँसेको ठाउँमा हामी यो के भन्छ के भन्छ यो के खोलाको नाम के रे?
बाबाई
बबै प्लस कटुवा, बबै र कटुवा खोला मिसिया छ क्या।
ओ यो त लास्टै भाँसिन्छ त यार। बबै नदीमा साथीहरूसँग इन्जोय भइरहेछ।
हामी चाहिँ अब
हामी पहिला माछा मारिरहेको ठाउँमा माछा कसरी मार्छौँ होइन
त्यहाँहरूले मारिराख्नु भएको छ माछा होइन, त्यो माछा चोरेर जाऊँ भन्छन्।
खै मलाई नि देखाऊ।
भन्ने देखाउन गइरहेको छौँ।
यो
यहाँ छन् अर्को माछा चोर चाहिँ यहाँ छन् है।
पौडी खेल्ने हो।
हाम्रो मामा चाहिँ अब पौडी खेल्नुहुन्छ अरे होइन, माछा पनि मार्छु भन्नुहुन्छ। हेरौँ अब हाम्रो अन्तर्राष्ट्रिय मामाले कतिवटा माछा मार्नुहुन्छ।
या
पर्यो माछा?
बगाउँछ यार,
आफ्नै माछा नसमात्नु के र।
बगाउने रहेछ यार बिग्रिँदैन।
खै माछा हेर अशोक
माछा
मामा, खै त माछा मारे?
जलपरा
माछा छैन,
पानीमा गए पो माछा भेटिन्छ त। हेर्नु, यस्तो गर्नु न, त्यहाँ एउटा माग्नु अनि पछि हात हाले जस्तो गरेर निकाल्नु न।
उनीहरूसँग पनि छैन होला। दिएन अब यतातिर छ त यार। जाम आउँछ।
1 2 3 star go.
So guys अब चाहिँ हामी घर लाग्नुपर्ने हुन्छ। घाम पनि दह्रो लागेको छ, हेर्न सक्नुहुन्छ। कहाँ छ घाम?
भन त।
कोही कोही चाहिँ नुहाइसक्यो, कोही चाहिँ अब नुहाउँदैन भन्ने होइन। यहाँ हाम्रो अन्तर्राष्ट्रिय मामा हुनुहुन्छ, यहाँ माटोमा खेल्दै हुनुहुन्छ। माछा कति मार्नुभयो मामा? हजुर पाइएन, मार्दै मार्नु न तपाईँले।
माछा पाइएन।
अनि ल अब हामी लाग्छौँ गाइस, ल बाई गरिदिउँ सबैजनाले।
Bye bye.
ल काजी, ओ काजी,
निचोर्ने होला यतिकै होला नि।
ल काजी हल्का बिजी छन्, अब हामी टक्क लाएर घर जान्छौँ होइन।